Okay, welcome back to part 2 भाइहरू। हाम्रो 2026 को हामीले 2025-26 को ब्रिटिस आर्मीको हामीले योभन्दा अगाडि क्वेसन नम्बर 6 सम्मको हामीले सल्भ गरिसकेका छौँ। त्यहाँसम्मको तपाईँहरूले भिडियो हेर्नु भएको छ भने हेर्नु है त। अब हामीले क्वेसन नम्बर 7, 8, 9, 10, 11, 12, 13, 14 सबै भ्याउने छौँ है त। अब यो जति बाँकी क्वेसन छ यसमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने यसपालिको मोडल क्वेसनमा र पुरानो मोडल क्वेसनमा के फरक छ त्यो पनि म थोरै भन्छु है त। यो पार्ट 2मा क्वेसन नम्बर 7 छ नि, यो क्वेसन चाहिँ हाम्रो सिङ्गापुरे पुलिस फोर्समा सोध्ने क्वेसन हो है। त्यस्तो नयाँ चाहिँ होइन, तर ब्रिटिस आर्मीको लागि चाहिँ यो नयाँ क्वेसन एउटा यो भयो है। त्यसै गरी अर्को हाम्रो छ यो 11 नम्बरको, यो चाहिँ अब नेपाल आर्मीतिर सोध्ने खाले क्वेसन हो भाइहरू होइन, नेपाल आर्मीतिर सोध्ने क्वेसनहरू हो। तपाईँहरूले यसपालि यो हालिदिएको रहेछ, यो पनि हाम्रो नयाँ क्वेसन भयो है, नयाँ मोडल भयो। त्यसै गरी अर्को छ तपाईँको, यति नै हो नयाँ त, अरू त छैन, यति दुईवटा नयाँ छ। अर्को भन्छ यो 14 नम्बर नयाँ छ, 14 नम्बर, 14 नम्बरको नयाँ त होइन होइन, यो नर्मली कोल्डेस्ट टेम्परेचर भनेको छ। यो चाहिँ अब तपाईँको अब जेनरल नलेज कति छ अथवा कतिको बुझ्नुहुन्छ भन्ने कुराहरू हो। सो यो पनि एउटा नयाँ हो है त। तिनवटा नयाँ हामीले पायौँ यो पार्ट 2मा। र पार्ट 1मा मैले थोरै भन्न बिर्सेँ जस्तो लाग्छ, त्यो पनि भनिदिन्छु। यो पार्ट 1मा हामीले जुन सल्भ गरेका छौँ नि योभन्दा अगाडिको भिडियोमा, यसमा जुन हाम्रो चाहिँ यो अलिकति नयाँ खाले क्वेसन हो है, यो नयाँ खाले क्वेसन हो, तर त्यस्तो खाले नयाँ त होइन, जस नयाँ भनौँ, नयाँ टाइपको। र यो 3, 4, 5 क्वेसन छ र अर्को 7, 6 क्वेसन छ। 2024 र 25 को लागि चाहिँ यो क्वेसन नयाँ इन्ट्रोड्युस भएको थियो भने यसपालिको तपाईँको 2025 र 26 को सेलेक्सनको लागि चाहिँ हाम्रो यो क्वेसन नम्बर 2, अनि त्यसपछि हाम्रो यो क्वेसन नम्बर 7, क्वेसन नम्बर 11 र क्वेसन नम्बर 14, यदि चारवटा मात्र क्वेसन अलिकति नयाँ चेन्जेस भएर आएको छ है। यति कुरा तपाईँलाई थाहा हुनु पर्यो र थाहा हुनुपर्छ। यो बाहेकको अरू क्वेसन चाहिँ पुरानै मोडल क्वेसनहरू हो है त। ओके भाइहरू, अब यो क्वेसन नम्बर 7 को हामीले हेरौँ है त। यो क्वेसन नम्बर 7 को चाहिँ मेन्सुरेसनबाट हो। खासमा तपाईँले मेन्सुरेसनबाट चाहिँ रेक्ट्याङ्गल, ट्रायङ्गल, पिरामिडहरू, अरू सर्कलहरू पनि पढिराख्नु पर्ने चाहिँ है। पुरानो क्वेसन, मोडल क्वेसन हेरेर पढिराख्नु, त्यहाँबाट आउनु सक्छ। यो चाहिँ नर्मल्ली एउटा ट्रायङ्गुलर सेप दिएको छ। यो ट्रायङ्गुलर सेपमा पनि के देखेको छ भन्दा यो जुन यो ड्यास ड्यास छ नि, यसको मिनिङ भनेको चाहिँ यो सबै साइडहरू बराबर हुन्छ भन्ने बुझ्नुपर्छ है। भनेको यदि मैले रेक्ट्याङ्गल एउटा बनाएँ भने, मैले यस्तो रेक्ट्याङ्गल बनाएँ, यदि यो रेक्ट्याङ्गल मैले चाहिँ तपाईँको यो यस्तो ड्यास, यो रेक्ट्याङ्गल चाहिँ ड्यासै नदिई, मैले ड्यास दिइनँ भने पनि यो रेक्ट्याङ्गल के हुन्छ भन्दा यो साइड र यो साइड बराबर भएको हुन्छ है जहिले पनि। भनेको यदि यो तपाईँको 10 सिएम हुन्छ भने चाहिँ यो माथिको पनि 10 सिएम हुन्छ भनेर बुझ्नुपर्छ। यो दिँदैन तर बुझ्नुपर्छ। त्यसै गरी यदि यो ब्रेथ हो भने, रेक्ट्याङ्गलको ब्रेथ यो 5 सिएम छ भने यो यताको साइड पनि 5 सिएम, यो 5 सिएम हुन्छ भनेर बुझ्नुपर्छ है। अब मैले यहाँ एउटा सिङ्गल ड्यास दिएँ, यो सिङ्गल ड्यास दिएँ, यसको मतलब यो साइड र यो साइड बराबर भनेर बुझ्ने हो। यहाँ डबल ड्यास दिएँ या डबल ड्यास दिएँ भने चाहिँ यो र यो साइड बराबर भनेर बुझ्ने हो। यहाँ चाहिँ अब सिङ्गल ड्यास छ, सिङ्गल ड्यास छ भनेको चाहिँ के बुझ्नु हो भन्दा यो 65 छ एउटा साइड भनेपछि यो पनि कति छ, 65 सिएम मिटर छ, यो पनि 65 मिटर छ। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अलराइट भाइहरू, अब यहाँ हेरौँ, Binod runs round the outside of the field 3 times भनेको छ। भनेको यो एउटा ट्रायङ्गुलर सेपको छ। विनोद भनेको मान्छे यहाँ छ होइन, यो नर्मली इमेजिन गर्नु एउटा यस्तो खाले बाटो छ अथवा त्यो दौडिने ठाउँ छ, त्यो दौडिने ठाउँ चाहिँ ट्रायङ्गुलर सेपको छ क्या। अब यहाँबाट विनोद दौड्यो, दौडिँदै दौडिँदै यो कर्नरमा पुग्दा, यहाँबाट यहाँ पुग्दा कति भयो त भन्दा यो पुग्दा 65 भयो, यति डिस्टेन्स रहेछ। सो विनोद फेरि यहाँदेखि यहाँसम्म दौडेर कति भयो, 65 भयो। भनेपछि यहाँबाट यता 65, यहाँ 65 जोड्नु प्लस गर्नु कति हुन्छ। फेरि यहाँबाट दौडिँदै आउँदा जहाँबाट सुरु गरेको त्यहीँ आइपुग्यो भनेपछि फेरि प्लस 65 भनेको उसले यो 65 65 तिनवटा जोड्दा उसले एक फन्का गर्दा भनेको विनोद यहाँबाट हिँडेको मान्छे, दौडेको मान्छे यहाँबाट दौडिँदै दौडिँदै यसरी दौडिँदै दौडिँदै फेरि यतै आइपुग्नु भनेको त के हो, जहाँबाट दौड्यो त्यहीँ आइपुग्नु भनेको त एक फन्का गर्नु हो। सो एक फन्का गर्दा उसले के गर्यो, 65 प्लस 65 प्लस 65 भनेको 195। उसले एक फन्का दौडिँदा चाहिँ कति भयो त, 195 युनिट के छ मिटर, 195 मिटर उसले के गर्यो, दौडियो। तर उसले के भनेको छ, Binod runs round the outside of the field 3 times भनेको छ। भनेको 3 टाइम्स भनेको चाहिँ यो 3 चोटि भनेको के, उसले 3 फन्का गर्यो, 3 चोटि उसले घुम्यो भनेको चाहिँ राउन्ड गर्यो भनेको छ। यसको मतलब चाहिँ 3 फन्का गर्नु, 3 फन्का गर्नु भनेपछि उसले एक फन्का गर्दा 195 भयो, 3 फन्का गर्दा के गर्ने, इन्टु 3 गर्ने। यहाँ यसरी यसो गर्दा 3 फन्का गर्दा यसरी 5 3 15 को 5 हातमा 1, 9 3 27, 27 1ले 28 को 8, फेरि हातमा 1, 3 1 3, यसले ए 2 आयो, 25 को 2 है, 3 1 3 अनि 2ले 5, 585 भयो मिटर। हाम्रो युनिट केमा छ, मिटरमा छ। सो मिटर 585 मिटर विनोदले 3 फन्का लगाउँदा यति घुम्दो रहेछ है। अब यही कुरालाई तपाईँले 4 टाइम्स भन्नु सक्छ कोही बेला, भनेपछि त्यही गर्ने होइन। त्यसै गरी अर्को चाहिँ नि अब 2 टाइम्स भन्नु सक्छ। त्यसै गरी कोही बेला तपाईँलाई के दिनु सक्छ, यो ट्रायङ्गुलरमा भ्यालु चाहिँ के दिनु सक्छ भन्दा चाहिँ यो साइड र यो साइड बराबर मैले भने होइन, अनि भनेपछि यो मानिलियो 10 मिटर दिएँ र यो तलको साइड चाहिँ मैले फेरि दिएँ तपाईँको 15 मिटर दिएँ।
भनेपछि यस्तो केसमा पनि दिन सक्छ। त्यति बेला तपाईँलाई के बुझ्नुहुन्छ यसको चाहिँ तपाईँले एन्सर कमेन्टमा गर्नु है त। यति बेला सेम क्वेसनमा विनोद चाहिँ 3 फन्का घुम्यो भने तर चित्र चाहिँ यो होइन है, चित्र यो होइन, यो चित्र छ भने चाहिँ यसको एन्सर कति हुन्छ तपाईँले निकाल्नु ल, कतिको बुझ्नु भएको छ है त। क्वेसन नम्बर 8 पनि पुरानै क्वेसन हो होइन, त्यही पनि सल्भ गरौँ। सल्भ चाहिँ तपाईँहरूले गर्नु, म थोरै भन्छु मात्रै यसको चाहिँ। A shop has the 453.654 gram sugar भनेको छ। भनेको एउटा दोकानमा चाहिँ सुगर कति थियो, चिनी कति थियो, यति ग्राम थियो अरे। यो आधा केजी जति हो है, यो 400 नर्मली 500 भनेको 1 केजी आधा केजी हुन्छ, यो चाहिँ 453.650 ग्राम रहेछ है, यो ग्राममा छ, यो भनेको नर्मली आधा केजी हो तर यति ग्राम छ भनौँ न। So 5 people buy the following amount. अब 5जनाले किनेर यो चिनी चाहिँ अब एकजनाले किनेछ यति ग्राम, अर्कोले किनेछ यति ग्राम, अर्कोले यति ग्राम, अर्कोले यति ग्राम, अर्कोले यति ग्राम किन्यो है। अब हामीलाई यसमा यो ग्राम ग्राम सबै ग्राममा छ, तर यसमा हेर्नु त यो युनिट केजी छ, यो युनिट केजी छ। भनेपछि हामीले के गर्नु पऱ्यो भन्दा क्वेसन सोध्यो how many gram of, यहाँ ग्राम भनेको छ, how many gram of sugar are left the shop भनेको यो 5जना मान्छेहरूले यो क्वान्टिटीमा यो चिनीहरू किन्दा चाहिँ नि अब कति बाँकी बच्यो त त्यो पसलमा, हामीले त्यो निकाल्नु पऱ्यो र युनिट ग्राममा छ है त। सो मानिलियो यो पहिलो चाहिँ तपाईँले राम भन्ने मान्छेले यो पहिलो किन्यो है, यो रामले किन्यो, यो हरिले किन्यो मानिलिउँ, यो हरिले किन्यो, यो चाहिँ अनिलले किन्यो होइन, अनिलले किन्यो, यो चाहिँ सीताले किन्यो यो है, यो चाहिँ अब सुनिलले किन्यो मानिलिउँ, सुनिलले किन्यो। ती यदि 5जना मान्छेले किने। अब यसमा हामीले नर्मली यो सबै जोड्नुपर्छ। यो जोड्नुको लागि चाहिँ तपाईँले यो छ नि, यो युनिट सेम हुनुपर्छ। युनिट हाम्रो यो केजी छ, यहाँ केजी छ भनेपछि हामीले यो केजीलाई ग्राममा लानु पर्यो, ग्राम ठिक छ होइन। अब यो हरिले किनेको चाहिँ हेर्नु त, यो हरिले किनेकोमा चाहिँ थोरै हामीले मिलाउनु पर्ने हुन्छ। त्यहाँ हरिले किनेको चाहिँ 22 1/5 छ है। यो 22, यो यसको मतलब चाहिँ यो 22 1/5 भनेको यो चाहिँ हाम्रो मिक्स फ्र्याक्सन भन्छ यसलाई। मैले भाइमा अनलाइन क्लास पढ्ने भाइलाई त मैले भनेको थिएँ होइन, याद पनि भयो होला दाइले कहाँनिर भनेको भनेर। सो मिक्स फ्र्याक्सन हो, यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। मिक्स फ्र्याक्सन सल्भ गर्दा चाहिँ यो तल र यो माथिकोलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। भनेको टोटल चाहिँ हामीले लिने भनेको चाहिँ हाम्रो टोटल लिने भनेको 22 हो होइन। हामीले टोटल लिने भनेको चाहिँ टोटल लिँदा हाम्रो 22 नै हुन्छ तल, सरी 5 हुन्छ तल चाहिँ होइन, 5 हुन्छ। तर यो माथिको चाहिँ के हुन्छ भन्दा 22 इन्टु यो 5 हुन्छ है, र यो यताको चाहिँ प्लस हुन्छ, प्लस 1 यसरी गर्ने। यो 22 इन्टु 5 र माथिको 1 यताको भ्यालुलाई चाहिँ यसरी प्लस 1 गरिदिने, प्लस गरेर जोडिदिने। यो सल्भ गर्दा कति हुन्छ भन्दा यो 1 भयो होइन, यो हाम्रो 1 भयो, 22 5 दुना 10 0 हातमा 1 5 दुना 10 0 1 11, 110 प्लस 1 भयो डिभाइड बाई 5 भयो भनेको 111 बाई 5 भयो। अब 111 बाई 5 गर्दा कति हुन्छ भन्दा चाहिँ अब 111 तपाईँले साइडमा के गर्नु भन्दा चाहिँ यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले चाहिँ नर्मल्ली अब 111 डिभाइड 5 गर्दा 22.2 आयो है, मैले क्यालकुलेटर युज गरेँ, 22.2 आयो, 22.2 ग्राम आयो, यो चाहिँ ग्राम आयो भनेको यतिको भ्यालु चाहिँ ग्राममा ल्याउँदा यति भयो, ग्राम चाहिँ ग्रामै छ तर यो मिक्स फ्र्याक्सन छ नि त, यसलाई सल्भ गर्दा 22.2 ग्राम आयो हामीले हरिले किनेको है। सो 22.2 ग्राम हाम्रो हरिले किनेको भयो। अब त्यस्तै अर्को हाम्रो यो अनिलले किनेको ठिक छ है, यो हामीलाई कन्भर्ट गर्नु परेन। अर्को चाहिँ यो यसलाई कन्भर्ट गर्नुपर्छ, कन्भर्ट भन्दा नै सल्भ गर्नुपर्छ, यसलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो। हामीले चाहिँ यो सल्भ गरेको भयो होइन। सीताले किनेको कति छ, सीताले किनेको 0.234 केजी छ होइन, यति केजी छ भनेको चाहिँ अब यो केजी छ, यसलाई चाहिँ ग्राममा लानु पऱ्यो। सो यो पोइन्टलाई हामीले हटाउने, पोइन्टलाई हटाएपछि यो पोइन्ट पछि यताको भ्यालु हेर्ने कतिवटा डिजिट छ, नर्मली तिनवटा छ भने हामी डाइरेक्ट लेखिदिने 2 3 4, 2 3 4 भनेको चाहिँ तपाईँको कति भयो त भन्दा चाहिँ नि 234 ग्राम भयो, यसै ग्राममा भयो है त। अब यसै ठाउँमा तपाईँले 0.23 केजी मात्र भएको भए के हुन्थ्यो, यसलाई ग्राममा कन्भर्ट गर्दा भन्दा चाहिँ नर्मली हामीले थाउजन्डले चाहिँ यसरी भाग गर्ने हो कि मल्टिप्लाई गर्ने हो कि, तर हामीले यो ट्रिक लाउने हो कि। यसो गर्दा चाहिँ हामीले यो 0.23 केजीलाई हामीले ल्याउनु पऱ्यो भने चाहिँ यो 23 हुन्थ्यो, तर हामीलाई यो पोइन्ट पछि यहाँ दुईवटा मात्र डिजिट छ, हामीलाई थाउजन्डसँग त कतिवटा डिजिट छ, तिनवटा डिजिट हुन्छ नि त, भनेको तिनवटा जिरो हुन्छ नि त, त्यही भएर हामीले एउटा जिरो यहाँ थपिदिनुपर्छ है। 0.23 मात्र भएको भए चाहिँ तपाईँले लेख्नु पर्थ्यो 230 ग्राम लेख्नु पाउनुहुन्थ्यो तपाईँले, तर यसमा हाम्रो 4 पनि छ, त्यही भएर यसरी भयो, बुझ्नुभयो होला है यो। सो ओके, यो हाम्रो सीताले गरेको चाहिँ यति भयो। त्यसै गरी हाम्रो अर्को छ हाम्रो सुनिलले गरेको है। सुनिलले गरेको कति छ भन्दा चाहिँ सुनिलले गरेको छ तपाईँको, सुनिलले गरेको यो मैले सुनिलहरू यो ऱ्यान्डम नाम मात्र लिएको है भाइहरू, यो बुझ्नलाई मात्र। सो 1/20 छ, 1/20 केजी छ, यसलाई के गर्नु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो। 1/20 छ, यो कन्भर्ट गर्दा थाउजन्डले भाग मल्टिप्लाई गर्ने हो, हामीले माथि पनि थाउजन्डले गरेँ, यहाँ पनि थाउजन्डले गरेको है, यो थाउजन्डले गर्दा यति आएको, थाउजन्डले गर्ने हो, यति ग्राम हुन्छ। सो यसलाई सल्भ गर्दा यो 0 0 कट्यो, 2 5 10 भनेपछि कति भयो, थाउजन्ड भनेको चाहिँ 5 भयो, अनि 2 5 10 भयो, अनि 5 50 ग्राम भयो है, भनेको 50 ग्राम रहेछ। 1/20 केजी भनेको खासमा 50 ग्राम रहेछ। यति निकाल्न चाहिँ जानु पऱ्यो, यो चाहिँ च्यालेन्जिङ कुरा भयो। How many gram are left in the shop भनेपछि अब कति बाँकी बच्यो त, टोटल कति थियो, 425, 453.65 ग्राम थियो टोटल होइन। अब कति किने तिनीहरूले भन्दा यो किनेकोलाई जोडिदिनु पऱ्यो, पाँचजनाले किनेकोलाई जोडिदिनु पऱ्यो। पाँचजनाको किनेकोमा पनि हाम्रो यो रामले किनेको कति छ, यो सबैले जोडिदिने है। रामले किनेको 7 पोइन्ट, यसलाई मैले अर्को कलर गरिदिएँ, 7.75 रामले किनेको प्लस हरिले किनेको, यो हरिले चाहिँ मैले किनेकोलाई 1 22 1/5ले मैले कति निकालेको छु, यति ग्राम छ है त। यो भनेको चाहिँ यति भयो भनेको 22.5, 22.2 छ है, 22.2 ग्राम भयो है हरिले किनेको। प्लस अर्को मैले अनिलले किनेको सेम छ, 7.839 ग्राम छ। प्लस हाम्रो चाहिँ नि अर्को सीताले किनेको कति छ, 0.2234 केजी छ। यो भनेको कति हो, यो भनेको चाहिँ हामीले कन्भर्ट गर्दा कति आएको त, 234 ग्राम आएको है हामीले ग्राममा लाँदा। त्यसै गरी हाम्रो सुनिलले किनेको 1/20 केजी हो, खासमा 1/20 केजी हो, तर यो 1/20 केजी भनेको चाहिँ कति हो त, 50 ग्राम हो। सो हाम्रो यो 50 ग्राम भयो। यो सबलाई जोडिदिनु हो, यो पाँचजनाले किनेको कति हो त, हाम्रो 321.789 ग्राम चाहिँ के हो त, यति ग्राम चाहिँ किनेको रहेछ पाँचजनाले है। अब यो भयो हामीले यतिले किनेको। अब हामीले चाहिँ यो मैले माथिको मेटेँ, यो किनेको यति भयो, तर क्वेसनले सोधेको चाहिँ अब त्यो पसलमा कति बाँकी चिनी छ भनेको होइन। टोटल चिनी कति दिएको थियो भन्दा चाहिँ 453 भनेपछि त्यो सपमा भएको चिनी त कति हो त, 400, सुगर भनेको कति थियो त, 453.654 थियो। त्यो मध्ये हाम्रो पाँचजनाले किन्दा कति भयो, 321.789 यति चाहिँ यिनीहरूले किनेको, यो चाहिँ किनेको भयो, पाँचजनाले किनेको हामीले निकाल्यो होइन, किनेको यो भयो। यो चाहिँ पसलमा भएको सुगर भएको होइन। अब यो घटाउँदा कति बच्यो त, अब बाँकी बचेको हामीले निकाल्ने हो नि त। बाँकी त्यो पसलमा कति छ, बाँकी बचेको हामीले निकाल्ने हो है। पसलमा बाँकी बचेको भनेको हामीले केमा भन्दा यो पसलमा कति लेफ्ट सुगर भनेको हो नि त। सो हामीले घटाइदिने है, भनेपछि अब सबै घटाइदिने। हामीलाई यो 453.654 गर्दा तपाईँको आउँछ 100, मैले नर्मली युज गरेँ 131.865 ग्राम चाहिँ नि के भयो त, यो भनेको चाहिँ 865 ग्राम चाहिँ तपाईँको पसलमा बच्यो, यति एन्सर आयो त। यसरी निकाल्ने हो। यसमा थोरै यसमा चाहिँ टाइम खान्छ है त, यस्तो खालको खाले क्वेसनमा चाहिँ। ओके, बुझ्नुभयो होला है तपाईँहरूले। यो लेफ्ट भनेको यस्तो भयो है। अब यो लेफ्टको ठाउँमा तपाईँहरूले कोही बेला रिमेनिङ पनि भन्न सक्छ है त, त्यो ल्याङ्ग्वेज भनेको एउटै नै हुन्छ है। तपाईँले यस्तो लेफ्ट भनेको छ नि, यो लेफ्टमा चाहिँ तपाईँले के भन्छ त भन्दा समटाइम तपाईँलाई यस्तो रिमेनिङ अथवा how many remaining in the shop भनेर यसो रिमेनिङ पनि भन्ने वर्ड दिनु सक्छ। यो पनि ख्याल गर्नु, रिमेनिङ अथवा रिमेन भन्ने एउटा वर्ड दिनु सक्छ, यसको पनि एउटै मिनिङ हुन्छ है त। अब क्वेसन नम्बर 9 को हेरौँ। Bimala buys 26 litre of paint in total भनेको छ। भनेपछि अब बिमलाले कति किन्यो, 26 litre of paint in total, उसले 26वटा किन्यो। They buy a pink, red and blue paint in the ratio भनेको उसले अब त्यो कलर किन्दा चाहिँ पिङ्क कलर, रेड कलर र ब्लू कलर किन्यो, कुन रेसियोमा 4 5 6। अब यो पिङ्क, रेड र ब्लू भनेपछि यो सुरुमा पिङ्क भनेको छ भनेपछि यो सुरुको भ्यालु 4 छ नि, यो चाहिँ पिङ्क नै हुन्छ है, यो पिङ्कै हुन्छ। त्यसै गरी अब रेड भनेको छ बिच, त्यसपछि रेड भयो भनेपछि यो बिचको रेडै हुन्छ है, जहिले रेडै हुन्छ, जहिले पनि यस्तै हुन्छ है यो कन्सेप्ट रेसियोवाला। अर्को ब्लू छ, यो अन्तिमको ब्लू नै भयो, अन्तिमको ब्लू नै भयो, ब्लू चाहिँ हाम्रो 6 भयो। Respectively how many litre blue paint did they buy. अब रेसियो चाहिँ यो ब्लू चाहिँ 6को रेसियोमा बेचेको हो, तर खासमा कति लिटर बेचेको त त्यो निकाल्नु पर्ने हुन्छ है। यस्तो खाले क्वेसनमा तपाईँले के गर्नु भन्दा चाहिँ अब यो 4 is to 5 is to 6 छ नि जुन, यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा 4 is to 5 is to 6 छ, यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ तपाईँले यो तिनवटालाई जोडिदिनु पऱ्यो है। जोड्दा कति हुन्छ, 4 5 4 5 प्लस 4 प्लस 5 हुन्छ 9, 9मा 6 जोड्दा हाम्रो 15 भयो। सो हाम्रो 15 भयो। अब 15 भइसकेपछि यसमा हामीले एक्स थपिदिने, 15 एक्स लेखिदिनु। अब हामीले यो 15 भएपछि यो एक्स यतिकै ऱ्यान्डम लेखिदिने कि है, यो ट्रिकै हो। सो 15 एक्स is equal to तपाईँ लेख्नु, अब टोटल कति हो, बिमला बाइस टोटल किनेको चाहिँ यो लेख्ने, is equal to हाम्रो टोटल भ्यालु लिने है, जहिले पनि टोटल भ्यालु लिने है, यो ट्रिक हो। So 15 x is equal to total value भनेको हाम्रो 26 लिटर छ, भनेपछि एउटा एक्स भ्यालु निकाल्नुपर्छ यसरी 26 डिभाइड बाई 15 भयो, 15 भयो है। यसो गरेपछि अब 26 हाम्रो जम्मा 26 आयो, 26 बाई 15ले गर्दा हाम्रो एक्स भ्यालु आउँछ होइन। यो एक्स भ्यालु लिएर चाहिँ हामीले ठ्याक्कै निकाल्ने हो है। सो 26 डिभाइड बाई 15 गर्दा कति आउँछ त्यो अब साइडमा तपाईँले सल्भ गर्नु। अब यसलाई एक्स भ्यालु यति नै लेखेर अहिले हामीले लिएर गरौँ है त, यो एक्स भ्यालु यति नै भयो, अहिले डिभाइड नगरौँ है, फ्र्याक्सनमा होस् अहिले। अब यो भयो एक्स भ्यालु, यसले के सोधेको भन्दा ब्लू पेन्ट सोधेको। सो ब्लूको रेसियो कति हो भन्दा ब्लूको रेसियो 6 हो। हामीलाई चाहिँ ब्लूको रेसियो 6 भएपछि 6 एक्स गरिदिने है। हाम्रो 15 एक्स चाहिँ खासमा यसरी भयो है, 4 एक्स 5 एक्स 6 एक्स भएको, अनि यो तिनवटाले जोड्दा चाहिँ हाम्रो 15 एक्स भएको है। सो हाम्रो ब्लू भनेको 6 एक्स हो। सो यहाँ एक्स भ्यालु राखिदिनु, 6 इन्टु एक्स भ्यालु भनेको 26 बाई 15 भयो है। यसो गर्दा 6 इन्टु 26 गर्ने डिभाइड बाई 15 गर्ने है। यसो गर्दा तपाईँको 2 3 6 ए 5 होइन 3 दुना 6 हुन्छ, 3 दुना 6 हुन्छ, 3 पञ्चे 15 भयो। यसरी काट्दा अब 6 दुना 12को 2 हामी 2 3 4 5, 26 दुना 52 भयो, 5 भयो। यसलाई चाहिँ नि 52 डिभाइड बाई 5 साइडमा यसरी गर्नु होइन। यसरी सल्भ गर्दा तपाईँको आउँछ 10.4 आउँछ। यो चाहिँ आफूले गर्नु 10.4 आयो। 10.4 चाहिँ के भयो त यति लिटर भयो, युनिट चाहिँ लिटर हुन्छ है त। So 10.4 litre is the answer. यसरी चाहिँ नि how many litre of the blue pen भनेर भन्यो भने यसरी गर्ने। त्यसै गरी तपाईँले अब यसमा ब्लू पेनको ब्लूको ठाउँमा चाहिँ अब रेड भन्यो भने फेरि के गर्ने, यो एक्स भ्यालु चाहिँ कहाँ राख्ने, यो एक्स भ्यालु चाहिँ तपाईँले राख्नु पऱ्यो हाम्रो रेड भनेको 5x छ, सो 5x राख्ने, 5 इन्टु के गर्ने यो 26 बाई एक्स भ्यालु 15 गर्ने है। मैले यो रेसियोमा किन राखेको भन्दा ठ्याक्कै भाग जान नि त 26लाई 15, त्यही भएर मैले रेसियोमा राखेको है। यसरी तपाईँले अरू भ्यालु पनि सोध्यो भने सल्भ गर्नु पऱ्यो है। त्यसै गरी यहाँबाट अरू खाले पनि क्वेसन सोध्नु सक्छ है। अब अरू अरू खाले पनि तपाईँहरूले यहाँबाट क्वेसन सोध्नु सक्छ। त्यसको लागि चाहिँ अलिकति डिटेलमै पढ्नुपर्ने हुन्छ है। अब डिटेलमै पढ्नुको लागि चाहिँ अब यो युट्युबको भिडियोले चाहिँ अलिकति इनफ नहोला कि जस्तो लाग्छ मलाई, एक्सप्लेन गर्नलाई टाइम धेरै नै हुने गर्दछ। त्यही भएर तपाईँले प्रोपर एउटा जेरोबाट, जेरो त नभनौँ, बेसिकबाट तपाईँले चाहिँ नि एडभान्ससम्म सबै प्रोपर गाइडेन्समा छोटो समयमा नर्मली 20-21 दिनमा तपाईँले ब्रिटिस आर्मीको लागि क्लास लिनु छ भने, म्याथमेटिक्सको तपाईँलाई गाइडेन्स चाहिएको छ भने चाहिँ तपाईँले हाम्रो अनलाइन क्लास सुरु भएको चाहिँ भर्खर 2 दिन भएको छ, तपाईँले जोइन गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई प्रोपर गाइडेन्स चाहिएको छ, छिटो सिक्नु छ, राम्रोसँग बुझेर पढ्नु छ भने तपाईँले अनलाइन क्लास लिन सक्नुहुन्छ। बिएको बेसिकबाट हामीले एडभान्ससम्म पढ्छौँ, सुरु हाम्रो बेसिकबाटै हुन्छ है। त्यसको लागि चाहिँ अब वाट्सएप नम्बर नर्मली तपाईँले थाहा नै होला हाम्रो वाट्सएप नम्बर होइन, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यदि अब थाहा छैन भने चाहिँ हाम्रो वाट्सएप नम्बर, यदि थाहा छैन भने तपाईँले वाट्सएप नम्बर चाहिँ हाम्रो के छ 97 42 86 32 16, यो मेरो आफ्नै नम्बर पनि हो, 97 42 86 32 16। यसमा तपाईँले कन्ट्याक्ट गरेर वाट्सएपमा तपाईँले म्यासेज पठाउनु है, वाट्सएपमा क्लासको लागि म्यासेज पठाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 2 दिनसम्म फ्री क्लास लिन सक्नुहुन्छ है। 2 दिनसम्म तपाईँलाई फ्री हुन्छ क्लास। यो चाहिँ डेमो क्लास हो। अब डेमो क्लासमा चाहिँ नर्मली तपाईँले अब अनलाइन क्लास कसरी पढाइन्छ होइन, तपाईँले बुझ्नुभयो कि भएन 2 दिन पढ्दा, अब तपाईँलाई कन्टिन्यू पढ्नलाई फाइदा हुन्छ जस्तो लाग्यो लागेन, त्यो अनुसारले डिसिजन लिन सक्नुहुन्छ। प्लस अब धेरैजना भाइहरूले त अब अनलाइन क्लास नपढेको हुनसक्छ अहिलेसम्म, तपाईँहरूलाई पनि ह्याबिट पनि हुने भयो होइन, अनलाइन क्लास कसरी हुन्छ भन्ने कुरा अब त्यहाँबाट नि। सो अब अहिलेसम्म चाहिँ हामीले 3-4 ग्रुप हामीले पढाइसकेका छौँ है। तपाईँहरू छुट्नु भएको छ भने ढिला नगर्नु, जोइन गर्नु भन्छु म चाहिँ है। ओके, त्यो हाम्रो रेसियोबाट यो पुरानै खाले क्वेसन, यो पनि पुरानो नै हो। अर्को छ 10 नम्बर हो। 10 नम्बर क्वेसन पनि हाम्रो पुरानो नै हो। यसमा नर्मली बदमास रुल तपाईँले जान्नुपर्ने हुन्छ। अब यो बदमास रुल हामीले भर्खरै पढिसकेका छौँ होइन क्लासमा। क्लास पढ्ने भाइहरूले भिडियो हेर्दै हुनुहुन्छ नि त, अब थाहा पाउनु होला यो कहाँबाट सोधेको भन्ने क्वेसन भनेर है। अब यसमा चाहिँ हाम्रो यो सिम्पल छ। यो सिम्पल कुरामा चाहिँ हामीले के गर्नु पऱ्यो भने 48 अब यो डिभाइड बाई 12, हाम्रो यो ब्राकेटको काम पहिला गर्नु पऱ्यो है। 12 गर्दा 3 प्लस 4 7 हुन्छ, 7 हुन्छ। अब यसमा चाहिँ हाम्रो यो 48 डिभाइड 12, यसमा कुनै पनि स्मल ब्राकेटहरू, यस्तो बिग ब्राकेटहरू, स्मल ब्राकेटहरू केही पनि छैन। यस्तो केसमा तपाईँले के गर्नु पऱ्यो भने 7 चाहिँ नि यो 12 र यो 7 यो ब्राकेट छ, ब्राकेटको बिचमा चाहिँ इन्टु लेखेर तपाईँले इन्टु लेख्न सक्नुहुन्छ है। यसो गर्दा तपाईँले के हुन्छ भन्दा अब यो ब्राकेट खोलिन्छ। अब त्यसपछि तपाईँले 12 र 48 गर्दा कति हुन्छ, 12 यहाँ छ 12 चौको 48 भनेको 4 आयो, भनेको यो 12ले 48ले पहिला हाम्रो डिभाइड हुन्छ। अब बाँकी मल्टिप्लाई, अब मल्टिप्लाई अन्तिममा गर्ने भनेपछि यो 28 यसरी आउँछ, यसरी 28 यसको एन्सर आउँछ। यो त सबैले मिलाउन सक्नुहुन्छ, यस्तो खाले क्वेसन नबिगार्नु होला है, यो चाहिँ सजिलै छ। अब अर्को छ हाम्रो क्वेसन नम्बर 11 है। अब जीसीको नि प्रायः यस्तो पोइन्ट होला हिसाब चाहिँ धेरै नै गर्न लाउँछ है। अब यो चाहिँ म नर्मली गरिदिन्छु। यसमा जीसीको भाइहरूको चाहिँ धेरै नै सोधेको छ पोइन्टवाला डिभाइड भाग। अब बिएको भाइहरूले नि यो पोइन्टवाला चाहिँ गर्न नछोड्नु होला है, प्र्याक्टिस गर्न नछोड्नु होला। यसमा के छ भन्दा 24.111, अब डिभाइड बाई के छ, डिभाइड बाई, यो डिभाइड बाई भनेपछि यस्तो डिभाइड बाई 27 भन्ने हो। यसलाई नर्मल राख्दा के हुन्छ भन्दा 24.111 अनि होइन डिभाइड बाई 2.7 यस्तो गरेको छ होइन। अब यो यस्तो गरेको छ होइन। अब यसलाई चाहिँ नि अब धेरैवटा तरिकाले गर्न सकिन्छ, तर यसलाई के गर्ने भन्दा यो पोइन्ट अहिले छैन भनेर सम्झिने है। यसमा डिभाइड गर्दा यो 27 हो, यो 24,100 भनेर बुझ्ने, 24,100 भनेर बुझ्ने हो। यसलाई चाहिँ यो पोइन्ट हटाएर गरिदिने, अब सजिलो भयो नि त गर्नलाई। सो तपाईँले अब यो 27ले, अब नर्मली तपाईँलाई यो 27को त ऊ थाहा हुँदैन होइन, तपाईँले नर्मली 27ले यो 24लाई डिभाइड गर्ने त थाहा हुन्न नि त। अब तपाईँले नर्मली गेस गर्न सक्नुहुन्छ है। अब 27 24,100लाई चाहिँ 27ले अब भाग गर्दा नर्मली सुरुको भ्यालु लिन्छ हाम्रो होइन। सो यसलाई नर्मली हाम्रो यो 24लाई लिन्छ। अब यो क्वेसन नम्बर 11 चाहिँ 24 डिभाइड बाई 27 यो। अब यो 24.111 डिभाइड बाई 2.7 भनेको छ, 2.7 छ। अब यसको डिभाइड गर्ने चाहिँ तपाईँले अब जान्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। यसरी डिभाइड गर्नु 24.111 2.7। अब यसको डिभाइड चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होला, यो नर्मल हाम्रो हिसाब हो। यस्तो पोइन्टवाला हिसाब चाहिँ धेरै नै सोध्छ। अब जीसीको लागि त धेरै नै सोधिरहेको छ, अब बीएको भाइहरूले पनि यो चाहिँ हेर्नुपर्ने भयो, तयारी गर्नुपर्ने भयो। यो चाहिँ तपाईँले आफैले सल्भ गर्नु होला, सक्नुहुन्छ होला है। यो मैले छोडिदिएँ, यदि तपाईँले आउँदैन भने कमेन्ट गर्नु, यो पनि म गरिदिउँला। त्यसो भए अर्को भिडियोमा म सिकाइदिउँला पोइन्टवाला, यदि आउँदैन भने कमेन्ट गर्नु होला। ओके, क्वेसन नम्बर 12 हेरौँ। दिपेश ट्राभल, यो पनि पुरानो क्वेसन है। अब मैले नर्मली अब 4-5 वर्षै भयो पढाउन थालेको होइन। सो यो हाम्रो 12 नम्बर क्वेसन चाहिँ हाम्रो यो पुरानो नै हो। एउटा स्पिड डिस्टेन्स, स्पिड अनि डिस्टेन्स अनि टाइम भन्ने एउटा टपिक छ कि यो टपिकबाट सोधेको। यो टपिक ठुलो टपिक छ। सो यो टपिक हाम्रो डिटेलमा पढ्छौँ क्लासमा चाहिँ। सो यो टपिकबाट सोधेको क्वेसन हो, यो नर्मल्ली आइरहन्छ यस्तो खाले क्वेसन। यसमा के भनेको छ भने यो खाले क्वेसनमा चाहिँ यो travels miles in 345 hour, how fast did they travel भनेको छ। अनि write your answer in miles per hour है। यो माइल्स पर आवर भने हो, भनेको डिस्टेन्स भनेको माइल्स भन्नु पऱ्यो, अनि टाइम भनेको चाहिँ आवर भन्नु पऱ्यो भन्नु खोजेको है त। अब यस्तो खाले क्वेसन तपाईँले सल्भ गर्दा चाहिँ के गर्नु पऱ्यो भन्दा नर्मल्ली एउटा फर्मुला रिलेसन हाम्रो distance V is equal to हाम्रो डिस्टेन्स बाई टाइम हुन्छ है, भी अथवा S is equal to distance by time भन्ने हुन्छ। यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ यो क्वेसनमा, यस्तो खाले क्वेसनमा चाहिँ। क्वेसन नम्बर 12 हेर्दा चाहिँ अब मैले भनिहालेँ भी is equal to, तपाईँले भने V is equal to D by T भने मैले होइन। अब यसमा हाम्रो अब डिस्टेन्स यहाँ दिएकै छ, यो भनेको डी भयो भनेको कति रहेछ 26.25 दिएको छ है। डिभाइड बाई हाम्रो टाइम कति छ 3 आवर 45 मिनट छ। अब हामीलाई चाहिएको छ आवर मात्र, तर यो 45 मिनट छ नि, यसलाई चाहिँ हामीले कन्भर्ट गर्नु पऱ्यो है। अब कन्भर्ट गर्दा 45लाई चाहिँ कतिले डिभाइड गर्ने, कन्भर्ट गर्दा 45लाई 60ले डिभाइड गर्ने। 45लाई 60ले डिभाइड आउँदा गर्दा जति हुन्छ त्यही नै आउँछ हाम्रो आवरमा आउँछ है त डिभाइड गरेपछि। सो हाम्रो 45 बाई 60 गर्दा चाहिँ कति हुन्छ भने यो भनेको चाहिँ तपाईँको 0.75 हुन्छ। यो चाहिँ तपाईँले यसलाई तपाईँले मिनटमा लगेर गर्दा पनि हुन्छ है, होइन भने तपाईँले डिभाइडमै गर्दा पनि हुन्छ है त। के अरे हाम्रो डिभाइड गरेर यो आवरमा लाँदा पनि हुन्छ। सो 45 बाई 60 भनेको चाहिँ कति आवर आयो, 0.76 आवर आयो है, यति आवर आयो। भनेपछि हाम्रो 3 आवर छ यो। So 3 hour plus 0.6 hour 0.76 भनेको कति भयो, 3.76 आवर आयो है। यसलाई सल्भ गर्दा कति हुन्छ भन्दा यसलाई सल्भ गर्नु तपाईँहरूले यो डिभाइडै गर्नु पऱ्यो, यो पनि पोइन्टवालै कन्सेप्ट भयो। सो मैले चाहिँ तपाईँले नर्मल क्यालकुलेटर युज गरेँ, तपाईँले चाहिँ हातले गर्नु है। सो तपाईँले 26.25 डिभाइड बाई यो 3.76 गर्दा कति हुन्छ भनेपछि यो भनेको 6 पोइन्ट अब 98 आउँछ, 98 आउँदो रहेछ, 6.98 आयो है त। यो अब माथिको युनिट हाम्रो माइल्समै छ, तलको सबै आवरमा लगायो नि त। यो 45लाई नि आवरमा लगायो। सो हाम्रो 3 आवर र 45लाई आवरमा लाँदा 0.76 आवर भएको थियो, यो जोड्दा 3.76 आवर भएको थियो। सो यसको युनिट माइल्स पर आवर हुन्छ है। अब 6.98 हाम्रो एन्सर लेख्ने हो, तर यसमा के भनेको छ, अब यसमा के पनि भनेको छैन। अब 6.98 हाम्रो एन्सर लेखेर छोड्दा पनि बिग्रिँदैन है, यति नै लेख्दा पनि तपाईँको हुन्छ। तर अब यसलाई अब राउन्ड अप गरेर तपाईँ यदि अब 6.98लाई तपाईँले चाहिँ यो 7 माइल्स पर आवर लेख्दा पनि हुन्छ, यो पनि एन्सर सेमै हुन्छ। तर यदि क्वेसनमा तपाईँलाई round your answer to the nearest whole number भनेर भन्यो भने चाहिँ तपाईँको यही एन्सर राइट हुन्छ। त्यस्तो केही पनि भनेको छैन भने चाहिँ यही पनि एन्सर राइट हुन्छ अथवा यो पनि राइट हुनसक्छ, दुइटै एन्सर राइट हुनसक्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। सो यो डिभाइडवाला चाहिँ तपाईँहरूले पोइन्टवाला डिभाइड चाहिँ तपाईँले नै गर्नुपर्ने हुन्छ है प्र्याक्टिसको लागि। मैले नर्मली तपाईँले कन्सेप्टमा त दिएँ डिस्टेन्स टाइमको। अब यसमा चाहिँ अरू बेला तपाईँले यो किलोमिटरमा दिनु सक्छ, यो डिस्टेन्सहरू कोही बेला मिटरमा दिनु सक्छ है। त्यसै गरी अब अहिले माइल्समा दिएको छ, यो तिनवटा युनिट हुन्छ डिस्टेन्सको। त्यसै गरी टाइमको युनिट चाहिँ के छ भने टाइमको युनिट चाहिँ फेरि तपाईँको नर्मली आवरमा दिन्छ, टाइम चाहिँ आवरमा हुन्छ, कोही बेला अब मिनटमा हुनसक्छ म्याक्सिमम्, कोही बेला सेकेन्डमा हुनसक्छ, यो तिनवटा युनिट दिन सक्छ। त्यसै गरी हाम्रो अब यो भेलोसिटी भनेको चाहिँ के हुन्छ भने भी is equal टूको युनिट चाहिँ के हुन्छ भने किलोमिटर पर आवर हुनसक्छ यसरी होइन, अथवा माइल्स पर आवर हुनसक्छ, माइल्स पर आवर, कोही बेला चाहिँ अब मिनट पर सेकेन्ड पनि हुनसक्छ है, यो युनिट हुनसक्छ। अब यसको डिटेलमा चाहिँ हामीले क्लासमा नै पढ्छौँ होइन। सो क्लास लिनुभयो भने चाहिँ अलिकति डिटेलमा बुझ्न सक्नुहुनेछ तपाईँहरूलाई। यसबाट अरू अरू पनि क्वेसन आउन सक्छ। तपाईँले इनिसियल टाइम, इन टाइमहरू निकाल्ने होइन, टाइम टेकनहरू निकाल्ने, त्यसै गरी अरू कस्तो कस्तो खाले क्वेसन सोध्न सक्छ, त्यो चाहिँ हामीले डिटेलमा क्लासमा पढ्छौँ है। अल राइट भाइहरू, क्वेसन नम्बर 13 जाउँ अब हामी। So this pyramid has square base भनेको छ। यो पिरामिड जुन छ नि स्क्वायर बेस पिरामिड रे, what is the surface area of the pyramid भनेको छ। सो स्क्वायर बेस भनेको चाहिँ नर्मल स्क्वायर भनेको के हो भनेर बुझ्नुभयो है। स्क्वायर भनेको चाहिँ तपाईँको यो मेन्सुरेसनमा स्क्वायर भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ स्क्वायर भनेको के हुन्छ, यो चारवटै साइड बराबर हुन्छ है। यो भनेको चाहिँ तपाईँको यो 4 मिटर भयो भने यो पनि 4 मिटर हुन्छ र यो पनि 4 मिटर हुन्छ, यो पनि 4 मिटर हुन्छ, भनेको अल साइड इक्वल हुन्छ। भनेको यो यसरी एउटा यसरी ड्यास दिन्छ, यो इक्वल छ भनेको स्क्वायर। भनेपछि यो तलको जुन छ नि बेस, यो बेस भनेको छ नि जुन बेस भनेको चाहिँ भुइँ के, जस्तो हामीले घर बनाउँदा हाम्रो सबभन्दा बेस के हुन्छ भन्दा चाहिँ जग हुन्छ नि त। सो यो जग चाहिँ स्क्वायर बेस छ अरे। भनेको यदि यो साइड चाहिँ 2 cm छ, यो साइड 2 cm छ, यो 2 छ, यो पनि 2 छ, यो पनि 2 छ भनेको है। सो यो पनि 2 मिटर छ, यो पनि 2 मिटर छ, यो पनि 2 मिटर छ भनेको, बुझ्नुभयो यसले यही भनेको है। What is the surface area of the pyramid भनेपछि यसको सर्फेस एरिया कति हो भनेको छ। अब यसमा हामीले सर्फेस एरिया निकाल्दा चाहिँ अब तल बेसमा एउटा स्क्वायर बेस भयो, यसको एरिया निकाल्ने A1 होइन। अर्को चाहिँ यो माथिको ट्रायङ्गल। अब पिरामिडमा कतिवटा ट्रायङ्गल हुन्छ भन्दा चारवटा ट्रायङ्गल हुन्छ है। अब चारवटा ट्रायङ्गल हुन्छ भनेको मैले यो कोनमा मानिलिनु इमेजिन गर्नु, एकचोटि यसलाई मेटौँ, म अर्को कोर्छु है त चित्र। मानिलिनु मैले एउटा स्क्वायर बेस पिरामिड कोरेँ। सो यो चाहिँ मानिलिनु स्क्वायर यो सेम सेम भयो, मानिलिनु यो सबै दुई दुई मिटर भयो, 2 मिटर भयो, सेम साइडै हेर्दा चाहिँ अब लामो र छोटो देखिएको तर एउटै साइड मान्ने यसलाई, सबै 2 मिटर भयो। भनेपछि यसको एरिया कति हुन्छ? यो तलको बेसको एरिया, यसको एरिया हुन्छ लेन्थ इन्टु ब्रेथ भनेको अथवा लेन्थ इन्टु ब्रेथ अथवा एल स्क्वायर होइन। भनेको यो साइड यो साइड हामीले मल्टिप्लाई गर्ने, त्यो गर्दा 4 मिटर स्क्वायर आयो। A1 यति आयो एरिया है। हामीलाई सर्फेस एरिया निकाल्नुपर्ने। अब हामीलाई चाहियो माथि पिरामिडको माथि साइडको, माथिको साइड भनेको त के छ भन्दा त अब यो साइडमा यो बेसबाट एउटा ट्रायङ्गल बनेको छ होइन। त्यो ट्रायङ्गल भनेको कस्तो छ भन्दा मैले यो पोइन्ट लिएँ भने यो पोइन्टबाट यसरी एउटा ट्रायङ्गल बनेको छ यो भित्ताबाट, भनेपछि यो भित्ताको एरिया निकाल्नु है। यो भित्ताको एरिया निकाल्दा कति हुन्छ भन्दा यो बेस भनेको 2 मिटरै भयो होइन। भनेपछि यसको हामीलाई चाहियो हाइट, यो साइड हाम्रो 2 मिटर भयो भनेपछि हामीलाई चाहियो हाइट है। यो हाइट चाहियो ट्रायङ्गलको लागि। नर्मल एउटा ट्रायङ्गल मैले कोरेँ, नर्मल एउटा ट्रायङ्गल कस्तो हुन्छ भन्दा एउटा ट्रायङ्गल यस्तो भयो भने यसको चाहिँ नि अब ट्रायङ्गलको फर्मुला 1/2 बी इन्टु एच हुन्छ होइन। यो भनेको तलको बेस भयो, यो यहाँ बिचको हाइट भयो होइन, यो हाइट भयो, यो बेस भयो। त्यस्तै यो पनि के भयो, यो हाइट भयो, यो हाइट भयो, यताको बेस भयो। भनेपछि अब यसको एरिया मैले ए is equal to लेखेँ 1/2 बी इन्टु एच। भनेपछि बेस कति छ, बेस त हाम्रो 2 मिटर भन्ने थाहा भयो होइन, यो 2 मिटर अथवा यो साइड 2 मिटर अथवा यो साइड सबैतिर 2 मिटर त हो नि होइन। यसलाई मेटिदिउँ है। यो तलको एरिया हाम्रो कति आयो, 4 मिटर स्क्वायर आएको छ यो तलको, यो 2 मिटर र यो 2 मिटर जोड्दा। त्यसै गरी अब यसको हामीलाई बेस कति भयो, 1/2 बेस भनेको कति भयो, इन्टु बेस भनेको 2 भयो, इन्टु अब हामीलाई चाहियो हाइट, हामीलाई किन एरिया चाहियो नि त, सो यसको हामीलाई हाइट चाहियो। हाइट भनेको कति दिएको छ यहाँ क्वेसनमा दिएको छ हाइट पनि। सो क्वेसनमा हाइट कति दिएको छ भन्दा चाहिँ क्वेसनमा दिएको हाइट छ तपाईँको 14 सिएम आएको छ। सो हाइट भनेको यो साइडको हाइट दिएछ, यो साइडको हाइट दिएछ भनेको चाहिँ यो साइडको हाइट भन्नु उताको हाइट भन्नु सबै एउटै हो है, किनभने तलको बेस सबैको सेम छ नि त। सो हाइट कति हो, 14 सिएम भयो। भनेपछि मैले यहाँ 14 सिएम लेखेँ। यसलाई सल्भ गर्नु कति आउँछ, 2 र 2 काट्यो, सो 14 सिएम स्क्वायर आयो है। 14 सिएम स्क्वायर हाम्रो एरिया आयो एउटा ट्रायङ्गलको। यो चाहिँ एउटा ट्रायङ्गलको एउटा साइडमा मैले बनाएको ट्रायङ्गलको एरिया आयो। तर हामीले यहाँ कतिवटा ट्रायङ्गल छ भनेपछि अब यो साइडमा पनि एउटा ट्रायङ्गल बनाएको छ होइन, यहाँबाट यसरी एउटा ट्रायङ्गल यसरी आएको छ, यो साइडमा यसरी बन्छ नि त ट्रायङ्गल बन्दैन त, यसरी यो साइडमा एउटा ट्रायङ्गल बन्छ। त्यसै गरी फेरि यो साइडमा पनि बन्छ, अगाडिको साइडमा, यो फ्रन्ट साइडमा नि, त्यसै गरी यो ब्याक साइडमा पनि बन्छ। भनेपछि चारवटा ट्रायङ्गल बन्छ। भनेपछि यहाँ चारवटा ट्रायङ्गल कति हुन्छ भन्दा 14 इन्टु 4 हुन्छ है त। यसो गर्दा 4 चौको 16 6 हातमा 1, 4 1 4 5 56 आयो, 56 सिएम स्क्वायर आयो। हाम्रो यो चारवटा ट्रायङ्गलको एरिया कति आयो त, 56 सिएम स्क्वायर आयो। सो सबैले मेटौँ, सबैभन्दा यसलाई चाहिँ मेटौँ। सो भनेपछि अब हाम्रो तल बेसको एरिया 4 सिएम आएछ र माथि ट्रायङ्गल कतिवटा हुँदो रहेछ पिरामिडमा, चारवटा ट्रायङ्गल हुँदो रहेछ। यसको एरिया कति आयो, 56 सिएम स्क्वायर आयो। भनेपछि यसले क्वेसन के सोध्यो भन्दा चाहिँ what is the surface area of the pyramid भनेको छ। यो पिरामिड भनेको त अब माथिको यो ट्रायङ्गलहरू मात्र तलको बेस मात्र त होइन नि त, यो छुट्टै छुट्टै त होइन नि त। पिरामिड भनेको त सबै हो, सबै भनेको त यो सबै चित्र केबाट बनाएछ भन्दा त सबै चित्र त तलको हाम्रो rectangle triangular sorry square base pyramid छ, स्क्वायर छ बेस, बेस चाहिँ स्क्वायर छ। त्यसै गरी स्क्वायर बेसमा चारवटा ट्रायङ्गल मिलेर, चारवटा ट्रायङ्गल र एउटा स्क्वायर मिलेर चाहिँ के बनाएको छ त, एउटा पिरामिड बनाएको छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा यो 4 मिटर स्क्वायर प्लस 56 दुइटै जोडिदिनु पर्यो। सो 56 प्लस 4 गर्दा 4 जोडिदिने गर्दा 60 मिटर स्क्वायर हुन्छ एरियाको फर्मुला, किनभने हाम्रो सिएम स्क्वायर है, सिएम स्क्वायर हुन्छ। हाम्रो एन्सर यसरी आउँछ यो स्क्वायर बेस पिरामिडको एन्सर है। यसको त म धेरैवटा भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, अरू बेला पनि इम्पोर्टेन्ट छ है भाइहरू। सो अब लास्ट दुईवटा क्वेसन, क्वेसन नम्बर 14 र 15 भ्याइहाल्यौँ यो पनि। अब क्वेसन नम्बर 14 र 15 छिटो सकिन्छ। अब चाहिँ what is the coldest temperature? Coldest भनेको चाहिँ सबभन्दा चाहिँ एकदम चिसो है, कोल्डेस्ट भनेको चिसो। सो यसको कोल्डेस्ट सबभन्दा चिसो भनेको चाहिँ हाम्रो टेम्परेचर हाम्रो 0 डिग्रीबाट 0 डिग्रीभन्दा तल भयो भने हाम्रो माइनस हुँदै जान्छ होइन, र माथि भयो भने प्लस हुँदै जान्छ। त अघि मैले स्क्याटर प्लटमा देखाएको थिएँ नि योभन्दा अगाडिको भिडियोमा, त्यसमा हाम्रो 0भन्दा माथि बढ्दै गयो भने के हुन्छ, प्लस हुन्छ नि त एक्स एक्सिसको होइन। तपाईँले भिडियो कन्टिन्यू हेर्नुभयो भने थाहा पाउनु होला। र यदि 0भन्दा एक्स एक्सिस लेफ्ट साइड गयो भने के हुन्छ, माइनस हुन्छ, -1 -2 यसरी आउँछ, -3 यसरी हुन्छ। त्यसै गरी यो हाम्रो वाइको पनि त्यही हो। नर्मल्ली हाम्रो यो 0भन्दा चाहिँ माथि गयो भने 1 2, मुनि छ भने -1 -2 यसरी घट्दै जान्छ। भनेपछि अब सबभन्दा माइनस ठुलो भएको भ्यालु चाहिँ हाम्रो कोल्डेस्ट टेम्परेचर हुन्छ। सो यहाँ भ्यालु 29 डिग्री भनेको पोजिटिभ छ, यो भनेको कोल्डेस्ट होइन है, माइनस भन्नु पऱ्यो कोल्डेस्ट भनेपछि। सो माइनस यहाँ छ, -18 छ, अर्को -47 छ, यो माइनस यो भनेको कति छ, -55 है, यो 55, यो माइनस भनेको चाहिँ माइनस है, यस्तो -55 डिग्री सेल्सियस यस्तो यो झुक्क्याउनलाई तपाईँलाई दिएको है।
-56 डिग्री यस्तो हो खासमा। अब यो पनि होइन, अब माइनस यो भनेको -20 डिग्रीलाई यसरी लेखिन्छ है, यो यसरी लेखिन्छ, यसलाई चाहिँ अक्षरमा यसरी लेखेको है। त्यसै गरी -3 डिग्री, 3 डिग्री सेल्सियसलाई 3 डिग्री सेल्सियस यसरी लेखिनु पर्ने हो, तर झुक्याउनुलाई तपाईँले बुझ्नुहुन्छ होइन भनेर यसरी लेखेको। 11लाई यसरी भयो, हामीलाई माइनसमा त हेर्ने हो, माइनसमा त हेर्दा कुन कुन भयो त, एउटा यो भ्यालु भयो, अर्को यो भयो, अर्को यो भयो र अर्को यो भयो। सबभन्दा ठुलो भ्यालु माइनस कुन छ त्यही हुन्छ अन्तिम है। सो सबभन्दा ठुलो भ्यालु माइनस भनेको 55 छ। सो -55 डिग्री चाहिँ सबभन्दा कोल्डेस्ट टेम्परेचर भयो। भनेपछि अब हटेस्ट भनेको चाहिँ के हुन्छ, सबभन्दा तातो भनेको सबभन्दा ठुलो पोजिटिभ भ्यालु तातो। भनेपछि यही क्वेसनमा तपाईँले सोध्न सक्ने भनेको चाहिँ अर्को के हुन्छ भन्दा भाइहरू हटेस्ट टेम्परेचर भन्न सक्छ है। हटेस्ट भन्यो भने चाहिँ के हुन्छ यसको एन्सर भन्दा यही क्वेसनमा हटेस्ट टेम्परेचर भन्यो भने चाहिँ तपाईँले कुनलाई सर्कल लाउनु भयो, सर्कल यो एन्सर भनेको छ नि त। सो हटेस्ट टेम्परेचर भनेर भन्यो भने चाहिँ यहाँ सबभन्दा ठुलो पोजिटिभ भ्यालु कुन छ भन्दा चाहिँ हाम्रो 29 छ होइन, 132 रहेछ यहाँ। सो हाम्रो हटेस्ट भने चाहिँ 132ले यसरी गोलो लाउने है, एक सय हटेस्ट भनेको यसमा, तर कोल्डेस्ट भनेको छ। सो हाम्रो एन्सर -55लाई चाहिँ हामीले गोलो लाउनु पर्ने हुन्छ, -55 डिग्री सेल्सियसलाई है। ल ओके, यहाँबाट पनि तपाईँलाई आइडिया भयो होला अर्को नेक्स्ट कस्तो खालको क्वेसन सोध्छ भनेर। अर्को क्वेसन नम्बर 15 हेर्नु त। क्वेसन नम्बर 15 छ, if a hat cost 975 after 35 discount, how much did the hat originally cost? अब यो चाहिँ यस्तो भने हो, तपाईँले एउटा ह्याट किन्न जानुभयो होइन, ह्याट किन्न जानुभयो, तपाईँले क्याप टोपी किन्न जानुभयो है, किन्न जानुभयो तपाईँ पसलमा जाँदा चाहिँ तपाईँले 35% डिस्काउन्ट पाउनुभयो। डिस्काउन्ट पाएपछि तपाईँलाई यदि साउजीले चाहिँ 35% डिस्काउन्ट दियो, त्यसपछि तपाईँले तिर्नुभयो त्यो ह्याटलाई तपाईँले 975 रुपियाँ पैसा तिर्नुभयो। भनेपछि यो ह्याटलाई चाहिँ साउजीले सुरुमा कतिले भनेको थियो त होइन, साउजी यो ह्याटलाई कति पर्छ भन्दा चाहिँ त्यो साउजीले कति रुपियाँ भनेको थियो त सुरुमा, त्यो चाहिँ ओरिजिनल प्राइस हुन्छ क्या, त्यहाँबाट उसले घटाएर चाहिँ यतिमा मिलाएर दिएको नि त है। अब पर्सेन्टेजवाला चाहिँ मैले भाइहरूलाई नै भन्छु, सिङ्गापुरमा धेरै सोध्छ, ब्रिटिस आर्मीको भाइहरूलाई मैले भनिराखेको हुन्छु होइन, तपाईँहरूले यो पर्सेन्टेजवाला कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ है धेरै नै। पर्सेन्टेजवाला कन्सेप्ट चाहिँ कस्तो भने हाम्रो नेपालमा चाहिँ नर्मल्ली अब हामीले कपडाहरू किन्दा पनि, अब जुत्ताहरू किन्दा, नर्मल हाम्रो ह्याटहरू किन्दा पनि के गरिन्छ भन्दा हामीले डिस्काउन्ट चाहिँ पर्सेन्टेजमा प्रायः मागिँदैन कि। जस्तो तपाईँले 1500को एउटा जुत्ता भनेको छैन, एउटा पेयर जुत्ता सुजलाई तपाईँले वान पेयर सुजलाई 1500 भनेको छ भने नर्मल्ली तपाईँले माग्नुहुन्छ मलाई 1300मा दिन्न साउजी, यसरी मागिन्छ नि त। 1500 जुत्ता हामीले 1300 मागिन्छ होइन, अब लास्टै घटाउने भए त 1000 रुपियाँ दिनु साउजी यसरी भनिन्छ होइन। सो यो चाहिँ यसरी हामीले घटाइन्छ अब नर्मल प्रायः हामी नेपालमा होइन, अब हामी भनौँ न, तर अब नर्मल्ली यो पर्सेन्टेजमा घटाउँदा धेरै फाइदा हुन्छ है। सो 25% हामीले निकाल्न जानुपर्ने हुन्छ है, यो चाहिँ रियल लाइफमा पनि काम लाग्ने कुराहरू हो यिनीहरू पनि। सो हाम्रो ओरिजिनल कस्ट चाहिँ हामीले मान्यौँ, हामीलाई थाहा छैन भने चाहिँ हामीले एक्स मान्ने, ओरिजिनल कस्टलाई एक्स मान्ने। सो एक्स इक्वल टु हामीले के लेखिदिने भन्दा चाहिँ एक्स is equal to हामीले यो एउटा फर्मुला युज गर्नुपर्छ यो ओरिजिनल कस्ट भन्दा चाहिँ। सो एक्स is equal to तपाईँले यो 975 डिस्काउन्ट पाएको लेख्ने, डिभाइड बाई चाहिँ तपाईँले के लेख्नु पऱ्यो भने चाहिँ तपाईँले यो डिस्काउन्ट पाएको हो नि त। सो डिस्काउन्ट पाएको भनेपछि 1 माइनस यो कति पर्सेन्ट हो, 35% यसरी लेखिदिने है। यसरी लेखेर सल्भ गर्ने, यसलाई सर्टकट हुन्छ। म अर्को तरिकाले पनि गरिदिन्छु, यो तरिका चाहिँ सर्टकट भयो। सो 975 डिभाइड बाई अब 1 माइनस यो 35 भनेको चाहिँ 0.35 हुन्छ। कसरी भन्दा चाहिँ अब यो 35% भनेको चाहिँ के हो भन्दा चाहिँ 35 डिभाइड बाई के हो, 35 डिभाइड बाई 100 हो नि त। 100ले 35लाई डिभाइड गर्दा 0.35 हुन्छ है, किनभने यो जिरोले माथिले भाग गर्दा चाहिँ जिरो भनेको दुईवटा जिरो छ, दुईवटा जिरो पछि एउटा पोइन्ट थपिन्छ, यसो गर्दा 0.35 हुन्छ है। सो 0.35 हुन्छ, यो गर्दा हामीलाई सजिलो हुन्छ सल्भ गर्न। 975 डिभाइड बाई यो भने कति आयो, अब एकमा चाहिँ अब 0.35 घटाउँदा कति हुन्छ भन्दा चाहिँ अब यो हुन्छ तपाईँको 35 भनेपछि 65 होला, 0.665 हुन्छ होला सायद, 0.65 हुन्छ, 35 5 70 30 100, यो वानमा 0.35 यसरी घटाइन्छ है। यो घटाउन आउँदैन त्यसरी घटाउने, 1.00 गर्ने माइनस अनि 0.35 गर्ने, यसरी गरेर घटाउने। यसो गर्दा तपाईँको कति हुन्छ, 5 हुन्छ यो चाहिँ, अनि यो 6 3 9 6 हुन्छ 65, अनि 0 यो 0 0 0 0.65 यसरी आउँछ। 0.65 यसलाई सल्भ गर्दा चाहिँ के गर्ने, यो पोइन्ट हटाउने, यो पोइन्ट हटाउँदा के हुन्छ, यो माथिपट्टि 0 थपिदिने, 975 छ। अब तल हाम्रो 0 पोइन्ट कति हो खासमा, 0.65 हो नि त। 0.65 भने यो पोइन्ट हटाउने, पोइन्ट हटाउँदा हाम्रो 65मा त लेख्ने तल, तर माथि चाहिँ यो पोइन्ट पछि कतिवटा डिजिट छ खासमा, दुईवटा डिजिट थियो नि त, भनेको 6 र 5 छ भनेपछि दुईवटा 0 चाहिँ थपिदिने, भनेपछि यो कति भयो, 97500 डिभाइड बाई 65 भयो। अब यसले यसलाई डिभाइड गर्ने, यसले यसलाई डिभाइड गर्ने, डिभाइड गर्दा तपाईँको कति आउनु पऱ्यो भन्दा तपाईँको 1500 आउनु पऱ्यो। यसरी सल्भ गर्ने है। अब यो तरिकाले सल्भ गर्दा नै छिटो हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब ओरिजिनल प्राइस निकाल्दा चाहिँ नर्मल्ली यही नै हो। अब यसमा चाहिँ नर्मल्ली तपाईँले अर्को तरिका भनेको चाहिँ यसलाई नै अब बुझ्ने तरिका भनेको चाहिँ अब यो सल्भ गर्नु 1500 आउँछ होला यहाँ। एकछिन म चेक गर्छु है त। 97500 डिभाइड बाई 65, 1500 नै आउँछ है यो। यो कुरा मैले सर्टकटमा लेखेको, खासमा यो भएको चाहिँ यसरी हो, खासमा भएको चाहिँ यही कुरालाई यसरी लेखिने हो खासमा चाहिँ।
जस्तो तपाईँको के छ भने ओरिजिनल कस्ट हामीले एक्स हुन्छ। सो एक्स ओरिजिनल कस्टमा तपाईँले ओरिजिनल कस्टको कति पर्सेन्ट पाउनुभएको, 35% पाउनुभयो नि त। 35% अफ एक्स हुन्छ, यसरी एक्स हुन्छ is equal to यो गर्दा 975 तले पाएको हुन्छ कि। यसरी लेखिने हो खासमा चाहिँ भाइहरू होइन, हामीले म्याथमेटिकल गर्दा। तर अहिलेको मैले सुरुमा गरेको नै फलो गर्ने। अब त्यसमा नर्मल्ली यस्तो ओरिजिनल प्राइसहरू निकालेको छ। अब ओरिजिनलको ठाउँमा तपाईँले के भन्नु सक्छ भन्दा चाहिँ यहाँ इनिसियल भन्नु सक्छ है, इनिसियल कस्ट अथवा इनिसियल्ली कस्ट भन्नु सक्छ अथवा स्टार्टिङ कस्ट भन्नु सक्छ है। सबैको मिनिङ चाहिँ एउटै हुन्छ, सबैको मिनिङ आयो भने तपाईँले सल्भ गर्ने तरिका यही नै हो। ओके भाइहरू, धेरै कुरा बुझ्नुभयो होला र सल्भ गरेको कुरा अब क्यालकुलेसनको पाटो म तपाईँहरूलाई पनि प्रायः छोडिदिइसकेको छु है। अब यो पोइन्टवाला डिभाइड, मल्टिप्लाई अनि सब्ट्र्याक्सन, एडिसनहरू चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अरू केही क्वेसनहरू छ र केही तपाईँहरूको क्वेरी छ भने कमेन्ट गर्नुहोला भन्दै अब नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ मोडल क्वेसनहरू भाइहरूलाई मैले हालिदिन्छु र।